आदरणीय दर्शक, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहेँ परिवर्तन खबर युट्युब च्यानलमा। म यहाँहरूकै प्रस्तोता पत्रकार अशोक पौडेल। यहाँहरूलाई जानकारी छ दर्शकवृन्द, हामीले विभिन्न विधामा विश्वभर छरिरहनुभएका नेपालीहरूसँग कुराकानी गर्ने क्रमलाई जारी नै राखेका छौँ। त्यसै गरी आज मसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ नेदरल्यान्डबाट पदम क्षेत्री रामचन्द्रज्यू। स्वागत छ पदमजी यहाँलाई परिवर्तन खबर युट्युब च्यानलमा।
धन्यवाद अशोकजी, हजुर यो मिडियामा मलाई जोइन गर्नुभएकोमा।
हजुर, अब यहाँ त अहिले नेदरल्यान्ड्सको एनआरएन गैर आप्रवासी नेपाली सङ्घको संरक्षक हुनुहुन्छ है?
हजुर हजुर।
के छ सर, नेदरल्यान्डमा नेपालीहरूको अहिले अवस्था के हो, अलिकति जानकारी गराइदिनु न।
अब यो नेदरल्यान्डमा सर भन्नुपर्दा नेपालीहरू त्यति धेरै त छैनौँ, लगभग 4-5 हजार जति सङ्ख्यामा नेदरल्यान्डमा छौँ।
हजुर।
अनि अब नेपालीहरूको स्थिति राम्रै छ। अब पहिला अब काम गर्ने वातावरण थियो भने अहिले आफू पनि ओनर भएर अगाडि बढिराख्नु भएको छ धेरै साथीहरू, सबै राम्रो छ सर यहाँ।
भनेपछि नेपालीहरूले नेदरल्यान्डमा पनि कामदारको जिन्दगीबाट मुक्ति पाएर मालिक पनि भइसकेका छन्।
हजुर हजुर, त्यो व्यवसायमा प्रवेश गरिसकेका छन्।
तपाईँहरू 5000को सङ्ख्यामा हुनुहुन्छ है नेपालीहरू नेदरल्यान्डमा?
हजुर हजुर।
सर, त्यहाँ खास खास गरिकन नेपालीहरूको व्यवसायहरू चाहिँ के छ?
नेपालीहरूको धेरैमा चाहिँ यो Nepal Indian plus Nepali restaurant भनेर राख्नु भएको छ। अनि सुपर मार्केटहरू पनि चलाउनु भएको छ, अनि सुसी पनि चलाउनु भएको छ। अनि मेरो आफ्नो व्यवसाय भन्दा सबवे रेस्टुरेन्ट भइहाल्यो, यो अमेरिकन फ्रेन्चाइज रेस्टुरेन्ट हो, यो मैले सञ्चालन।
हजुर
अनि ग्रिल रेस्टुरेन्टहरू सबै प्रकारका चाहिँ व्यवसायहरू, सुपर मार्केटहरू सब गर्नुभएको छ, राम्रो छ सर।
हजुर। त्यहाँको चाहिँ के अरे नेपालीहरूको र नेदरल्यान्डको जनजीवनलाई नेपालसँग दाँजेर हेर्दा कस्तो लाग्छ सर?
हजुर। अब यस्तो छ सर, अब नेदरल्यान्ड र नेपाललाई दाँज्नु पर्दा अब विकासको क्रमले त धेरै नै पछि छौँ हामी।
हजुर
अब जनताहरूको सोच पनि अलिकति यहाँ अलि विकसित पाइन्छ भने नेपालमा अझै पनि पुरानो सोच भएको पाइन्छ।
हजुर।
अब नेपालमा अलिकति चाहिँ हाम्रो नेताहरूले सही व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि नेपालमा अलिकति कमजोर भए जस्तो देखिन्छ। नभए त नेपाल पनि राम्रो नै मान्छु सर मैले त।
पदम सर, संसारको सबभन्दा सुन्दरी मुलुक भन्छन् हाम्रो देशलाई।
हजुर हजुर।
यस्तो देशमा पनि नेताहरूले व्यवस्थापन गर्न नसक्दा नेपालीहरूको दुर्दशा भएको छ है।
हो सर, अब नेताहरूले पनि आफ्नो पक्षबाट त सकेको गर्नुभएकै छ। अब उहाँहरूको के अरे जुन त्यसको लागि उहाँहरूले जेल नेल गरेर अहिलेको जुन व्यवस्था ल्याउनु भयो त्यहाँसम्म उहाँहरूको भूमिका पनि धेरै नै अत्यन्त नै छ, उहाँहरूलाई सम्मान पनि गर्नुपर्छ। तर अब यो जमाना के हो भने पहिलाको जमाना रहेन, जमाना चाहिँ डिजिटल युजतिर के अरे ग्लोबल चाहिँ भिलेज बनिसक्यो यो संसार, त्यसमा उहाँहरू अलि अपग्रेड हुन सक्नु भएन कि भन्ने मेरो बुझाइ हो सर।
यहाँले भन्नुभयो अब नेताहरूले के अरे व्यवस्था परिवर्तनको निम्ति लडाइँ गर्नुभयो, ल्याउनु भयो भनेर भन्नुभयो हो कि, तर नेपाली जनता त के भन्छन् भने नि, यो नेताहरूले जुन जेल नेल भोगे, जुन लडाइँ लडे व्यवस्था ल्याउनको निम्ति, त्यो चाहिँ राष्ट्र र जनताको निम्ति नभएर उनीहरूको व्यक्तिगत स्वार्थ सिद्ध गर्नको निम्ति गरेका रहेछन् भन्ने आरोप लाउँछन् नि त।
हजुर हजुर, त्यसरी नै भन्न त मिल्छ सर। अब किनभने मान्छेले कति आफ्नो अगाडि चाहिँ त्यसै चाहिँ जाँदैन, उहाँहरूले चाहिँ अहिलेका हाम्रो अहिलेका पिँढीहरूलाई भन्न चाहिँ सजिलो छ। एक हप्ता जेलमा बसेर हेर्नुभयो भने उहाँहरूले थाहा पाउनुहुन्छ कि जेलको जिन्दगी कति गाह्रो छ भनेर। त्यसकारण उहाँ हजुर
पदमजी, तपाईँ बोलिरहँदा मलाई प्रश्न गर्न मन लाग्यो, क्षमा गर्नुहोला। म अलिकति यो बिचैमा यहाँसँग एउटा प्रश्न गर्न चाहेँ।
हजुर ठिक छ
अब जेल नेल बसेर पनि राष्ट्र र जनताको निम्ति उपलब्धिमूलक काम गर्नुको सट्टा नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने, अनि के अरे सयौँ टन के अरे सुन चाहिँ तस्करी गरेर ल्याएर बेच्ने, अनि त्यहाँदेखि व्हाइट बडी काण्ड, ललिता निवास काण्ड लगायतका काण्डै काण्ड मचाएर व्यक्तिगत रूपमा नेताहरू मात्रै धनी र सम्पन्न हुन खोज्नुले के यो राष्ट्रप्रति उहाँहरूले चाहिँ नि योगदान गरेको हो भनेर भन्न मिल्छ होला?
तर यसमा चाहिँ नेताहरूलाई मात्र दोष दिन चाहन्न म, किनभने हाम्रो कार्यकर्ताको लेभलमा, जनताको लेभलमा पनि हामी अलिकति कमजोर छौँ। अब नेताहरूबाट हामीले धेरै अपेक्षा राख्छौँ, त्यो अपेक्षा भएन भने उस्तै परे काङ्ग्रेस भएको मान्छे भोलि कम्युनिस्ट भएर निस्किन्छ, कम्युनिस्ट काङ्ग्रेस भएर निस्किन्छ, त्यहाँबाट नि भएन भनेर राजतन्त्रवादी भएर निस्किदिन्छ। अब जनताहरूलाई चाहिँ मिलाउँदै जाँदा ती सानातिना कुराहरूलाई एडजस्ट गर्नुपर्ने बाध्यता होला उहाँहरूको। तर मैले समग्रमा नेताहरूलाई, नेपालको नेताहरूलाई सम्मान नै गर्छु सर, मैले आफ्नो व्यक्तिगत तर्फबाट।
ठिक छ, यहाँको व्यक्तिगत विचार मात्रै यहाँले गर्न सक्नुहुन्छ, तर नेपालभरि नेपाली जनताले चाहिँ उहाँहरूलाई अहिले चाहिँ राम्रो मानिरहेका छैनन्। उहाँहरू चाहिँ के भने यो भ्रष्टतन्त्रको पक्ष पोषण गर्नुभयो, उहाँहरूले धेरै ठुल्ठुला काण्डहरू मचाउनु भयो, जसमा के उहाँहरूले देशको सीमा बेच्न पनि पछि पर्नु भएन भन्ने आरोपहरू उहाँमाथि छन्। तर उहाँहरू सच्चिएर आउनु भएदेखि राम्रो हुने थियो, तर पछिल्लो समयमा अब चाहिँ नि बङ्गलादेशको दुर्घटना दोहोरिएला कि भन्ने पिर बढेको छ अहिले नेपालमा।
हो सर, यो हाम्रो नेपालीहरूको सबभन्दा नि यो सिको गर्ने बानी चाहिँ अलि बढी छिटो छ। आफैले गर्नुभन्दा नि अर्काले के गरे त्यसैलाई कपी गर्ने चाहिँ चलन छ। अब भर्खरै बङ्गलादेशको घटनाले अब नेपालमा पनि नछोएको त भन्न सकिन्न, तर त्यसै अनुरूप त नजाला। तर अब फेरि पार्टीगत कुरा गर्दाखेरि अलि मलाई राम्रो लाग्दैन। नभए हाम्रै आफ्नै नेताहरूले जुन अहिले सरकारबाट बाहिर गर्दा बङ्गलादेशको हालत हुन सक्छ नेपाललाई भन्दै गर्दा उहाँहरूले पनि आफ्नो पनि के हालत हुन्छ भन्ने कुरो सोचेर जनतालाई एउटा शान्ति भावनाबाट देशलाई अगाडि लान खोज्नुभयो भने चाहिँ राम्रो होला। अब जनतालाई नै चाहिँ त्यसरी उचालेर एउटा सरकार फाल्नको लागि बङ्गलादेशको स्थिति सिर्जना गर्न लाग्नु भने त्यो उहाँलाई पनि उनीहरूले छोड्दैनन् जस्तो मलाई लाग्छ।
बिल्कुल बिल्कुल, तपाईँले अत्यन्तै एउटा चाहिँ नि महत्त्वपूर्ण कुरा उठाउनुभयो पदमजी। कमसेकम यही व्यवस्था ल्याउनको निम्ति मरिमेट्ने नेताहरू नै सत्ता छोड्नु पर्दा तिक्तता अभिव्यक्त गर्ने अनि यो सत्ताकै वितृष्णाको विरुद्धमा चाहिँ नि जनतालाई उचाल्ने काम चाहिँ बिल्कुल भएको छ।
हजुर हजुर
अब एउटा स्थिर राजनीति भएको छैन नेपालमा, त्यो कुरा निश्चितै हो। अब यो पाटोलाई छोडौँ र म यहाँलाई अर्को एउटा प्रश्नतिर लैजान चाहन्छु।
हजुर
तपाईँहरू त एउटा विकसित मुलुकमा बस्नु भएको छ होइन?
हजुर।
नेपाललाई समृद्ध र विकसित मुलुकको रूपमा लैजानको निम्ति नेदरल्यान्डलाई हेरेर के गर्नुपर्छ हामीले नेपाली जनताले?
नेपाललाई विकसित मुलुकमा लानलाई त्यति अप्ठ्यारो चाहिँ छैन, किनभने हामी प्राकृतिक रूपले एकदम धनी पनि छौँ होइन सर।
हजुर
अब जल छ, पर्यटकीय हिसाबले चाहिँ धेरै प्राकृतिक राम्रा ठाउँ छन्। अब धार्मिक हिसाबले पनि नेपाल एकदम अगाडि छ। एउटा के भने नेपालमा सुशासनको व्यवस्था भएर एउटा अलिकति पनि व्यवस्थाकीय तरिकाले त्यसलाई सञ्चालन गर्न सकियो भने नेपाल चाहिँ के अरे अरू विश्वका धनी राष्ट्रहरूभन्दा कम हुनपर्छ जस्तो मलाई लाग्दैन। केही व्यवस्थापन गर्नुपर्ने हुन्छ जुन इमान्दारिताका साथ गर्नुपर्ने हुन्छ। जस्तै मैले देखेका सानातिना कुराहरूमा एउटा सानो कुरा पनि नेपालले व्यवस्था गर्न सकेको छैन भने अब अरू ठुला कुरा त कसरी हामीले आशा गरौँ। हामी नेपालीहरू विदेशबाट नेपाल जाँदै गर्दैखेर काठमाडौँको एयरपोर्टबाट नै हामीलाई ट्याक्सीमा शुद्ध चढ्दा बित्तिकै अन्याय भएको महसुस हुन्छ कि सर। एउटा सिस्टमले ट्याक्सीसम्म चलाउन सकेका छैनन् हाम्रो देशका नेताहरूले भने अरू कुराहरूको अपेक्षा गर्नु त अलि छिटो हुन्छ कि जस्तो लाग्छ सर मलाई।
पदमजी, हामीसँग अब अलिकति समय कम छ, म यहाँलाई अन्तिमतिर एउटा प्रश्न सोध्न चाहन्छु। एनआरएनए भनेको गैर आप्रवासी नेपाली सङ्घमा आबद्ध भएर यहाँहरू विश्वभर छरिरहनुभएका नेपालीहरू आफूलाई एउटा गार्जियन संस्थाको रूपमा एनआरएनए यहाँहरू आफैले निर्माण गरेर अनि त्यसबाट आफ्नो सुरक्षा महसुस गरिरहनु भएको छ।
हजुर हजुर
सरकार उपस्थिति संसारभरि काम गरेर रहेका नेपालीहरूको बिचमा देखिँदैन।
हजुर हजुर
तपाईँहरूले त्यहाँबाट कमाएर पठाएको रेमिटेन्सले मुलुकको अर्थतन्त्रको मेरुदण्ड धानेको छ।
हजुर
तर सरकार चाहिँ एनआरएनएहरूको सुरक्षाका निम्ति, एनआरएनएहरूको योगदानका निम्ति सम्मान गर्न तयार छैन जस्तो देखिन्छ। किनभने तपाईँहरूलाई नागरिकतामा विभेद गरिएको छ, तपाईँहरूलाई चाहिँ लगानीमा विभेद गरिएको छ, होइन र?
हजुर हजुर।
के भन्नुहुन्छ यसमा तपाईँ?
हो सर, यो चाहिँ अलिकति हाम्रो नेपालको सरकारले एकदम सोच्नुपर्ने कुरा यसमा के छ भने अब यो संसारभरि लगभग अहिले त 1 करोड जति नेपाली पुग्नु भयो होला। अब साना राष्ट्रहरूमा बाध्यताले जानुभएको छ भने अब विकसित राष्ट्रहरूमा त नेपालीहरू आफ्नो प्रोफाइल पनि बनाउनु भएको छ, विद्यार्थी भिसामा जानुभएको छ, पढ्नु भएको छ, ठुलो ठुलो पोस्टहरू लिनुभएको छ, होइन? अब त्यसमा चाहिँ अब एनआरएनहरू सबै हामी विदेशमा भएका नेपालीहरूले नेपालमा लगानी मात्र गर्नलाई अलिकति ओपन भइदियो भने नेपालको सरकार नेपाललाई विदेशमा रहेका नेपालीहरूले धेरै नै सहयोग गर्न सक्ने वातावरण बन्न सक्छ भन्ने मेरो बुझाइ हो सर।
हस् पदमजी, यहाँले धेरै टाढाबाट प्रत्यक्ष प्रसारणमा जुटेर आफ्ना विचारहरू राखिदिनु भयो। आफ्नो व्यस्त समयका बावजुद पनि परिवर्तन खबर युट्युब च्यानललाई समय उपलब्ध गराइदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पदमजी।
हस्, यहाँलाई पनि धन्यवाद। यहाँको यो
परिवर्तन खबर,
के अरे परिवर्तन खबरमा मलाई आफ्नो स्थान दिनुभएकोमा म पनि आभारी छु। आशा छ भविष्यमा पनि जोडिने मौका दिनुहुनेछ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।